एकै समयमा बसहरू टक्करमा परेर 13 जनाको मृत्यु भएको छ अनि 70 भन्दा अधिक घाइते भएका छन्। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदीको जर्डन यात्रा राजनैतिक, आर्थिक अनि सांस्कृतिक दृष्टिले महत्वपूर्ण रहेको छ। कुनै पनि भारतीय प्रधानमन्त्रीको 37 वर्षको अन्तरालमा जर्डनको यो पहिलो पूर्ण द्विपक्षीय यात्रा हो। दुई देशबीच राजनयिक सम्बन्धको 75 वर्ष पूरा भएको उपलक्ष्यमा भएको यस यात्राले भारत जर्डन साझेदारीलाई नयाँ गति प्रदान भएको छ अनि दुवै देशबीच विश्वास तथा आपसी समझदारी बढेको छ। विदेश मन्त्रालयका सचिव डाक्टर नीना मल्होत्राले प्रधानमन्त्री नरेन्द्र मोदीले जर्डनको किङ अब्दुल्ला द्वितीय बिन अल हुसेनसित व्यापक बातचीत गरेको बताउनुभयो। त्यसपछि प्रतिनिधि मण्डल स्तरको चर्चा अवधि पारस्परिक हितका द्विपक्षीय, क्षेत्रीय र वैश्विक मुद्दाहरूमा बातचीत भयो। जर्डनले आतंकवादको मुद्दामा भारतको पक्षको समर्थन गरेको छ। किङ अब्दुल्लाले भारतसित एकता व्यक्त गर्दै जर्डन आतंकवादको सबै रूप अनि अभिव्यक्तिहरूलाई अस्वीकार गर्ने बताउनुभयो। प्रधानमन्त्री मोदीले कट्टरपन्थ विरोधी अभियानमा किङ अब्दुल्लाको नेतृत्व अनि मध्यमपन्थी विचारधाराको अग्रणी आवाजको रूपमा उनको भूमिकालाई सराहना गर्नुभयो।
The two leaders exchanged views on bilateral and regional issues of mutual interest. The Jordan side conveyed their support for India's fight against terrorism and condemned terrorism in all its forms and manifestations. Prime Minister commended the leading efforts by His Majesty on de-radicalization and as a voice of moderation in the Islamic world. Both the leaders also discussed ways to further deepen engagement between both countries.
Doctor मल्होत्राले बताउनु भए अनुसार दुवै पक्षले आर्थिक सहयोगको समीक्षा गरेको छ। जर्डन भारतको फास्फेटिक उर्वरकहरूको प्रमुख आपूर्तिकर्ता हो। भारतको बढ्दो उर्वरक मागलाई पूरा गर्न दुई देशका कम्पनीहरू जर्डनमा अझ निवेश गर्नका लागि बातचीत गरिरहेको छ। प्रधानमन्त्री मोदीले आगामी 5 वर्षमा द्विपक्षीय व्यापारलाई 5 अरब डलरसम्म बढाउने प्रस्ताव राख्नुभयो। नवीन अनि नवीकरणीय ऊर्जा, सूचना प्रौद्योगिकी, जल प्रबन्धन अनि नवाचारको क्षेत्रमा सहयोगमाथि पनि चर्चा भयो।
The forum is expected to witness the participation of high-level business delegations from both sides in areas such as fertilizers, textiles, and many others where we have existing engagements to new areas of cooperation such as the new and renewable energy, IT and health sector.
रुपे कार्डको उपयोग सहित डिजिटल लेनदेनको एक आशय पत्रमा पनि हस्ताक्षर गरियो। पर्यटन अनि सांस्कृतिक सहयोगलाई बढावा दिनका लागि जर्डनको पेट्रा अनि भारतको एलोरा पर्यटन स्थलबीच सम्बन्ध स्थापित गर्ने सम्झौतामा पनि हस्ताक्षर गरिएको छ। जर्डनमा भारतीय राजदूत मनिष चौहानले भन्नुभयो, दुई देश परिवहन, रेलवे अनि बुनियादी ढाँचा सहित जनजन बीचको सम्बन्धलाई बलियो बनाउन इच्छुक छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज विजय दिवसको अवसरमा राष्ट्रपति भवनमा परमवीर दीर्घाको उद्घाटन गर्नुभयो। यस दीर्घामा परमवीर चक्रले सम्मानित सबै 21 विजेताहरूको चित्र प्रदर्शित छ। यसको उद्देश्य आगन्तुकहरूलाई ती राष्ट्रिय नायकहरूबारे शिक्षित गर्नु हो जसले राष्ट्र रक्षामा अदम्य संकल्प अनि अदम्य साहस प्रदर्शन गरेका थिए। यो पहल ती योद्धाहरूको स्मृतिलाई सम्मानित गर्नु हो जसले मातृभूमिको सेवामा आफ्नो प्राणको आहुति दिए। यस अवसरमा रक्षा मन्त्री राजनाथ सिंह, प्रमुख रक्षा अध्यक्ष जनरल अनिल चौहान, सेना प्रमुख जनरल उपेन्द्र द्विवेदी, वायुसेना प्रमुख air chief marshal Amarpreet Singh, नौसेना प्रमुख एडमिरल दिनेश के त्रिपाठी अनि अन्य विशेष व्यक्ति उपस्थित थिए। राष्ट्रपति द्रौपदी मुर्मू, उपराष्ट्रपति सीबी राधाकृष्णन, प्रधानमन्त्री नरेन्द्र मोदी, गृहमन्त्री अमित शाह अनि रक्षामन्त्री राजनाथ सिंहले ती वीर सैनिकहरूलाई श्रद्धाञ्जली अर्पित गर्नुभयो जसको साहस अनि बलिदानले 1971मा ऐतिहासिक विजय सुनिश्चित गरेको थियो। सोसियल मीडिया पोस्टमा राष्ट्रपतिले भन्नुभयो, सैनिकहरूको साहस, वीरता अनि मातृभूमिप्रतिको अद्वितीय समर्पणले सदैव देशलाई गौरवान्वित गरेको छ। उहाँले भन्नुभयो, उनीहरूको वीरता अनि देशभक्तिले देशवासीलाई प्रेरित गरेको छ। उहाँले अपरेशन सिन्दूरमा सेनाले आत्मनिर्भरता, रणनीतिक दृढ संकल्प अनि आधुनिक युद्ध तकनिकीहरूको प्रभाव उपयोगको प्रदर्शन गरेको, जो सम्पूर्ण देशका लागि प्रेरणाको स्रोत भएको बताउनुभयो। यसैगरी उपराष्ट्रपतिले भन्नुभयो, सशस्त्र बलको वीरताले पाकिस्तान विरूद्ध निर्णायक जीत दिलाएको थियो, जसको परिणामस्वरूप स्वतन्त्र बंगलादेशको जन्म भयो अनि क्षेत्रको भू राजनैतिक परिदृश्यमा परिवर्तन आयो। राधाकृष्णनले युद्धले न्याय अनि स्वतन्त्रताप्रति भारतको प्रतिबद्धता पुष्टि गरेको थियो अनि भारतीय सेना, नौसेना अनि वायुसेनाको अद्वितीय व्यावसायिकतालाई प्रदर्शित गरेको थियो। वीर सैनिकहरूको बलिदानलाई याद गर्नुहुँदै प्रधानमन्त्रीले भन्नुभयो, उनीहरूको दृढ संकल्प र निस्वार्थ सेवाले राष्ट्रको रक्षातर्फ भारतको इतिहासमा गौरवको एक क्षण अंकित गरेको छ।
गृहमन्त्रीले भन्नुभयो, अन्याय अनि उत्पीड़न विरूद्ध ढालको काम गर्ने यस विजय विश्व स्तरमा मानवताका रक्षाका लागि एक अनुकरणीय आदर्श प्रस्तुत गर्दछ अनि भारतीय सशस्त्र बलको अद्वितीय सैन्य क्षमता अनि वीरतालाई मान्यता दिलाएको छ। रक्षा मन्त्रीले सेना, नौसेना अनि वायुसेनाले त्रुटिहीन समन्वयको साथ कार्य गर्दै इतिहासलाई नयाँ रूप दियो अनि भारतको रणनीतिक संकल्पलाई मजबुत गर्यो भनी बताउनुभयो। रक्षा मन्त्री राजनाथ सिंहले विजय दिवसको अवसरमा आज नयाँ दिल्ली स्थित राष्ट्रिय युद्ध स्मारकमा पुष्पाञ्जली अर्पित गर्नुभयो। उहाँसित प्रमुख रक्षा अध्यक्ष जनरल अनिल चौहान, सेना प्रमुख general Upendra Dwivedi, air chief marshal AP Singh अनि एडमिरल दिनेश के त्रिपाठी पनि उपस्थित हुनुहुन्थ्यो। रक्षा राज्यमन्त्री संजय सेठले अपरेशन सिन्दूर अन्तर्गत भारतको निर्णायक कार्यवाहीको प्रतिध्वनि सारा विश्वले सुनेको बताउनु भएको छ। उहाँले नयाँ दिल्लीमा विजय दिवसको उपलक्ष्यमा भेटरन्स इण्डियाद्वारा आयोजित कार्यक्रमलाई सम्बोधन गर्ने क्रममा यस्तो बताउनु भएको हो। श्री सेठले भन्नुभयो, पहलगाम आतंकी हमलाको जवाफमा शुरू गरिएको यस अपरेशनले पाकिस्तानलाई सशस्त्र बल सामु घुँडा टेक्न बाध्य बनाएको थियो। उहाँले बताउनुभयो, प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा देश स्वदेशीकरणतर्फ अग्रसर छ। श्री सेठले भन्नुभयो, नयाँ भारत अब विश्वभरिका 92 देशहरूलाई हतियार अनि गोला बारूद निर्यात गरिरहेको छ। उहाँले देशको रक्षा निर्यात 23,622 करोड़ रूपियाँ भन्दा अधिक भएको छ, जबकि रक्षा उत्पादन 1,51,000 करोड़ रूपियाँ भन्दा अधिक रहेको बताउनुभयो। पश्चिम बंगालमा विशेष गहन संशोधन प्रक्रियापछि आज मस्यौदा मतदाता सूची प्रकाशित गरिएको छ। एसआईआरको पहिलो चरणमा पश्चिम बंगालमा 7,66,37,529 मतदाताहरू समावेश थिए। यीमध्ये 7,08,16,616 मतदाताहरूको जनगणना प्रपत्रहरूको डिजिटलीकरण गरिसकिएको छ। 92.4% जनगणना प्रपत्रहरूको डिजिटलीकरण भइसकेको छ। एसआईआर प्रक्रियामा 58 लाख भन्दा अधिक अनुपस्थित, स्थानान्तरित, मृत अनि डुप्लिकेट मतदाताहरूको नाम हटाइएको छ। 2002 को मतदाता सूचीको 31,38,374 मतदाताहरूलाई यस प्रक्रियामा सामेल गरिएन। यी मतदाताहरूको सुनवाईका लागि बोलाइनेछ। सुनवाई आजबाट शुरू भएर 7 फरवरी 2026 सम्म चल्नेछ। कृषि मन्त्री शिवराज सिंह चौहानले आज लोकसभामा विकसित भारत रोजगार अनि आजीविका मिशन विधेयक 2025 पेश गर्नुभयो। यो विधेयकले महात्मा गान्धी राष्ट्रिय ग्रामीण रोजगार गारेन्टी अधिनियम 2005 मनरेगाको स्थान लिनेछ। विधेयक विकसित भारत 2047 को दृष्टिकोण अनुरूप एक आधुनिक वैधानिक ढाँचा स्थापित गर्नेछ। यस अन्तर्गत प्रत्येक ग्रामीण परिवार इच्छाले अकुशल शारीरिक श्रम वयस्क सदस्य 125 दिनको रोजगार सुनिश्चित गरिनेछ। यसले ग्रामीण व्यवस्थालाई मजबुती प्राप्त मिल्नेछ। नयाँ विधेयकको उद्देश्य चार प्राथमिकता भएको क्षेत्रहरूको माध्यमले रोजगार अनि टिकाऊ ग्रामीण अवसरहरूको निर्माण गर्नु हो, जसमा जल सम्बन्धी कार्यहरूको माध्यमले जल सुरक्षा, ग्रामीण बुनियादी ढाँचा, आजीविका सम्बन्धी संरचना अनि चरम मौसमी घटनाहरूसित जुझ्न विशेष कार्य सामेल छ। नयाँ विधेयकको उद्देश्य श्रमिकहरूलाई अधिक कार्यदिशाको ग्यारेन्टी, उत्तम मजदूरी, बलियो सुरक्षा अनि अधिक पारदर्शी कार्यान्वयन तन्त्र प्रदान गर्नु हो।
यह विधेयक विकसित भारत 2047 के साथ जुड़ा एक आधुनिक वैधानिक ढांचा स्थापित करेगा, जो प्रति ग्रामीण परिवार के लिए 125 दिनों के मजदूरी रोजगार की गारंटी देगा, जिसके वयस्क सदस्य अकुशल शारीरिक कार्य करने के इच्छुक हैं। ये मनरेगा की तुलना में एक बड़े उन्नयन का प्रतिनिधित्व करेगा, साथ ही रोजगार, पारदर्शिता, योजना और जवाबदेही को बढ़ाते हुए संरचनात्मक कमियों को ठीक करेगा।
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ।
हर उड़ान से पहले एक फैसला होता है। हर फैसले से पहले एक सवाल, क्या मैं तैयार हूं? अगर जवाब हाँ, तो भारतीय वायुसेना आपका इंतजार कर रही है। AFCAT 1 of 2026 के आवेदन 10 नवंबर से 9 दिसंबर तक खुले हैं। अधिक जानकारी के लिए विजिट करें careerairforce.gov.in या afcat.edcil.co.in पर।
अब रहल समाचार। वित्त मन्त्री निर्मला सीतारमनले आज लोकसभामा बीमा कानूनहरूमा संशोधनसित सम्बन्धित विधेयक सबका बीमा सबकी रक्षा पेश गर्नुभयो। यस विधेयकले बीमा अधिनियम 1938, जीवन बीमा निगम अधिनियम 1956 र बीमा नियामक अनि विकास प्राधिकरण अधिनियम 1999 मा संशोधन गर्नेछ। सदनमा विधेयक पेश हुन साथै डीएमके र तृणमूल कांग्रेस समेत विपक्षी दलहरूले यसको विरोध जनाएका थिए।
केन्द्रीय आयुष मन्त्री प्रतापराव जाधवले नयाँ दिल्लीमा आयुषमाथि संसदीय परामर्श समितिको दोस्रो बैठकको अध्यक्षता गर्नुभयो। बैठक अवधि केन्द्रीय मन्त्रीले औषधीय वृक्षारोपणको भूमिकामा जोड़ दिँदै भन्नुभयो, यो किसानहरूको सशक्तिकरण, जैव विविधतालाई बढ़ावा दिन महत्वपूर्ण माध्यम हो। उहाँले भन्नुभयो, सरकारले स्वस्थ जीवनशैलीलाई बढ़ावा दिन अनि टिकाउ स्वास्थ्य प्रणालीको निर्माणमा ध्यान केन्द्रित गरिरहेको छ। भारत अनि संयुक्त अरब अमिरात युएईले भारत मध्यम पूर्व युरोप आर्थिक क्षेत्रमा कार्यान्वयन अनि वैश्विक दक्षिणका लागि कार्य गर्ने आफ्नो प्रतिबद्धता पुष्टि गरेको छ। यो बयान विदेश मन्त्री डाक्टर एस जयशंकर अनि युएईका विदेश मन्त्री Sheikh Abdullah bin Zayed Al Nahyan बीच भेटको समय आएको हो। दुई नेताहरूले हिजो अबुधाबीमा 16औं भारत युएई संयुक्त आयोगको बैठक अनि भारत युएई रणनीतिक वार्ताको पाँचौं चरणको सह अध्यक्षता गर्नुभयो। विदेश मन्त्रालयले एक बयानमा भनेको छ, बैठकले द्विपक्षीय सम्बन्धहरूको सम्पूर्ण आयामहरूमा व्यापक समीक्षा गर्ने अवसर प्रदान गरेको छ। वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले वैश्विक अनिश्चितताहरूबीच पछिल्लो 7 महिनामा समुद्री क्षेत्रमा भारतले लगभग 20% को वृद्धि दर्ता गरेको बताउनु भएको छ। उहाँले सरकार मत्स्य निर्यातमा विविधता ल्याउन अनि अधिकतम वृद्धि सुनिश्चित गर्न निरन्तर प्रयास गरिरहेको बताउनुभयो। लोकसभाको प्रश्नकाल अवधि केन्द्रीय मन्त्रीले भन्नुभयो, भारतको मत्स्य निर्यात कम्पनीहरूमा केही देशको डपिङ रोधी शुल्क लगाइँदा पनि यो वृद्धि दर्ता भएको हो। एक अन्य प्रश्नको उत्तरमा श्री गोयलले भन्नुभयो, सरकारले भारतको निर्यात प्रतिस्पर्धा बढाउने उद्देश्यले हालै 25,000 करोड़ रुपियाँको निर्यात दिशा योजना शुरू गरेको छ।
I am happy to share with the House that despite all the global uncertainties, rather 7 months up to October, the marine exports have shown a nearly 20% growth in exports. I am also happy to share with the House that in the last 12 months, we have been successful in getting 102 marine fish export establishments registered.
ग्रामीण विकास राज्यमन्त्री कमलेश पासवानले प्रधानमन्त्री ग्राम सड़क योजना अन्तर्गत हालसम्म कुल 7,86,000 किलोमिटर भन्दा अधिक सड़कको निर्माण गरिसकिएको छ। आज लोकसभामा प्रश्नकाल अवधि पूरक प्रश्नहरूको उत्तर दिनुहुँदै उहाँले भन्नुभयो, यो निर्माणमा 3,46,000 करोड़ रूपियाँ खर्च गरिएको छ। श्री पासवानले भन्नुभयो, निर्माणको गुणवत्ता अनि टिकाउ सुनिश्चित गर्नको लागि एक सुव्यवस्थित त्रिस्तरीय गुणवत्ता नियन्त्रण तन्त्रको माध्यम अन्तर्गत ग्रामीण सड़कहरूको निगरानी गरिन्छ। उहाँले भन्नुभयो, यी ग्रामीण सड़कहरूको व्यवस्थापन राज्य अनि केन्द्रशासित प्रदेश सरकारहरूको जिम्मेवारी हो।
प्रधानमंत्री सड़क योजना फेज 1, फेज 2, फेज 3 को मिलाकर करीब 7,86,000 किलोमीटर का निर्माण हमारी सरकार ने, हमारे विभाग ने, जिस पर।
उत्तर प्रदेशको मथुरामा आज एकै समयमा बसहरूको टक्करमा परेर 13 जनाको मृत्यु भएको छ अनि 70 भन्दा अधिक घाइते भएका छन्। यो घटना मथुराको बलदेव क्षेत्रमा यमुना एक्सप्रेस वेमा भएको हो, जहाँ बसहरूको टक्करका कारण वाहनहरूमा भीषण आगो लागेको। प्रधानमन्त्री नरेन्द्र मोदीले यमुना एक्सप्रेस वे दुर्घटनामा गहिरो दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री कार्यालयले मृतकहरूको परिजनलाई प्रधानमन्त्री राष्ट्रिय राहत कोषबाट 2-2 लाख रूपियाँ तथा घाइतेहरूलाई 50-50 हजार रूपियाँ अनुग्रह राशि दिने घोषणा गरेको छ। यो समाचार युट्युबमा @खरसाङ मार्फत पनि सुन्न सक्नुहुनेछ। अन्त्यमा प्रमुख समाचार पुनः एकचोटि। प्रधानमन्त्री नरेन्द्र मोदी जर्डनको महत्वपूर्ण यात्रामा हुनुहुन्छ। राष्ट्रपति द्रौपदी मुर्मुले आज विजय दिवसको अवसरमा राष्ट्रपति भवनमा परमवीर दीर्घाको उद्घाटन गर्नुभयो। कृषि मन्त्री शिवराज सिंह चौहानले आज लोकसभामा विकसित भारत रोजगार अनि आजीविका मिशन विधेयक 2025 पेश गर्नुभयो। वाणिज्य अनि उद्योग मन्त्री पीयूष गोयलले वैश्विक अनिश्चितताहरूबीच पनि पछिल्लो 7 महिनामा समुद्री क्षेत्रमा भारतले लगभग 20% को वृद्धि दर्ता गरेको बताउनु भएको छ। र उत्तर प्रदेशको मथुरामा आज एकै समयमा बसहरूको टक्करमा परेर 13 जनाको मृत्यु भएको छ अनि 70 भन्दा अधिक घाइते भएका छन्। यसका साथै अहिलेलाई समाचार पूरा भयो। अघिल्लो समाचार 3:15 लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।